आज चाहिँ म यता बाबुको स्कुलतिर आएको थिएँ फर्स्ट टाइम। पुरै लोकल एरिया रहेछ, हेर्नु कस्तो राम्रो राम्रो घरहरू। बच्चाहरूले चाहिँ फ्रीमा पढ्न पाउँछन् 7 वर्षसम्म चाहिँ, जो त्यहीँनिर खान एकदम राम्रो सुविधा हुँदो रहेछ। साथीहरू, तपाईँहरूलाई म यस्तो खतरा बाटोमा हिँडाउँदैछु, हेर्नु होला तपाईँहरू पनि। यो पुरै हिउँै हिउँ छ होइन, फेरि यसमा जति कन्ट्रोल हुँदैन नि त। नेपाल जस्तै भएको छैन त आजको मौसम। हेर्नु त साथीहरू, पुरै पुरै धुम्म, यहीँको मान्छे यहीँ नदेखिने टाइपको देखिरहेछ होइन। यो देशको यति चाँडो विकास हुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो घर त हामी आएको 10-15 दिनमा होइन यत्रो घर बनाइसक्यो क्या। भाउनुमा चढ्ने? ल चढ्नु।
हिँड्दै जाने कि भाउनुमा जानु हो?
हामी चाहिँ अहिले आइसक्यौँ भर्याङमा। हेर्न सक्छ, त्यहाँबाट यहाँसम्म आइसक्यौँ। पुरा अहिले चाहिँ कुहिरो लागेर पुरै धुम्म भएको छ नि त। फेवातालमा साइले डुङ्गा सलल। अब यहाँबाट पुरै माथि जानुपर्ने हुन्छ हामी, लास्टै माथि। दादा पुरै हिँडिरहनु भएको छ। तपाईँ त्यसो खासै पाहाड त हिँड्नु भएको छैन होइन? Hello everyone, good morning and welcome back to a new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आज चाहिँ हामी जाँदैछौँ डाँडा घुम्नको लागि भन्दा पनि त्यसै रमाइलो हेर्नको लागि। रुममा बस्दा बस्दा वाक्क लागिसक्यो, 4-5 दिन भइसक्यो रुममा बसेको बसेको, बाहिर निस्केको छैन नि त। अनि आज चाहिँ बाहिर निस्क्यौँ, जाउँ त्यतातिर भनेर जाँदैछौँ। अनि मौसम हेर्न सक्नुहुन्छ, पुरै धुम्म छ, जस्तै हाम्रोतिर हुन्छ नि धुम्म, त्यस्तै भइरहेछ। अनि जसमा चाहिँ हामी लाग्यौँ साथीहरू। त दादा भइसकेको छ, दादा हिँड्नुहुँदैछ, अनि म यता छु पछाडि। अनि सो त्यो डाँडा पनि यसो घुमौँ भनेर चाहिँ जाँदैछ। अनि हाम्रो बाबुको स्कुल पनि त्यतै छ अरे। सो बाबुको स्कुल चाहिँ म देखेको थिइनँ, अनि जस्ट हेर्न पनि जाँदैछु है त। आजको दिन के हुन्छ हजुरहरूप्रति सब सेयर गर्छु, भिडियो लास्टमा हेरेर साथ दिनु होला। यो देशको यति चाँडो विकास हुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो घर त हामी आएको 10-15 दिनमा होइन यत्रो घर बनाइसक्यो क्या। सायद I don't know, यो चाहिँ थाहा छैन मलाई होइन, यो घरहरू सार्छ कि के भनेर, तर यो चाहिँ फिक्स चाहिँ होइन होला क्या। यहीँ चाहिँ फिक्सको लागि चाहिँ बनायो भने होला, लाइक सार्छ जस्तो लाग्छ। सो त्यसले गर्दा चाहिँ फरक होला जस्तो लागेको छ। अनि पुरा अहिले चाहिँ हेर्नु न, हिउँ पग्लेर पुरा, मैले भन्दै थिएँ नि तपाईँहरूलाई, यदि हिउँ पग्ल्यो भने चाहिँ एकदमै नराम्रो, एकदमै फोहोर हुन्छ भन्दै थिएँ नि। सो हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, पुरै गित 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 हुन्छ। हाम्रो जस्तै असार साउनमा झरीमा बाटो बिग्रिया हुन्छ नि, त्यस्तै नै हुन्छ यहाँ। हिउँले पग्लिएर चाहिँ थोरै पानी परिदिएर अनि यहाँ टेम्परेचर चाहिँ प्लसमा गयो भने चाहिँ अत्याधिकै फोहोर हुन्छ। त्यही भएर यहाँ चाहिँ अलिकति सतर्क भएर चाहिँ हिँड्नुपर्छ साथीहरू, किनकि यहाँ चिप्ल्यो भने एकदम साह्रो लडिन्छ। अनि यहाँ चाहिँ हिउँमा हिँड्दा चाहिँ हल्का ध्यानपूर्वक हिँड्नुपर्छ। हामी चाहिँ अहिले त बिच बाटोमा आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ यतातिर। अनि त्यहाँ गएर अस्ति पनि म जहाँ चाहिँ गइसकेको छु, अस्ति नै एकचोटि म एक्लै गएको थिएँ। त्यहाँपछि फेरि बुढीसँग भ्यालेन्टाइन डेको दिन चाहिँ हामी डेट बस्नुको लागि त्यस्तै गएको थियौँ। सो त्यहाँ गएर हामी यता उता फ्रुटहरू लिएर गएर खाएको थियौँ। यस्तो चिसो भएको थियो त्यो अनि जसमा आज पनि जाँदैछौँ। अनि आज चाहिँ तर बाटो अलिक डेन्जरै होला, किनकि हिउँ परेर पुरा पग्लिरहेको छ नि त। त्यसै गर्दा चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो नै होला। यहाँबाट जानुपर्छ सिधा। जस हेरौँ। ओहो, तर आजको मौसम यस्तो राम्रो छ अनि त्यस्तो चिसो पनि छैन, त्यस्तो उयो पनि छैन, ठ्याक्क हाम्रो नेपालको लाइक हाम्रो पहाडी भेगतिर हुने जस्तो मौसम छ। हल्का चिसो चिसो न्यानो दामी लागिरहेछ आजको मौसम चाहिँ मलाई, वान अफ the best. हामी चाहिँ अहिले आइसक्यौँ भर्याङमा। हेर्न सक्छ, त्यहाँबाट यहाँसम्म आइसक्यौँ। पुरा अहिले चाहिँ कुहिरो लागेर पुरै धुम्म भएको छ नि त। अब यहाँबाट पुरै माथि जानुपर्ने हुन्छ हामी, लास्टै माथि। दादा पुरै हिँडिरहनु भएको छ। तपाईँ त्यसो खासै पाहाड त हिँड्नु भएको छैन होइन? उहाँ त फेरि वास्ता पनि लाग्दैन यत्तिको त। हामी त घरबाट बजार जाने ठ्याक्कै यही यस्तै चढेर जानुपर्छ, सिँढी नै सिँढी, मतलब लाग्दैन। त्यस मौसम चाहिँ दामी भइरहेछ आज होइन, बब्बाल छ। हेर्न सक्नुहुन्छ यहाँनिर पनि खतरा देखिरहेछ। दादा खतरा यहाँ आएको छ। मेरो हिँड्नु भयो नि, नबसी हिँड्नु भयो यार, पहिलोचोटि रेकर्ड राखेँ। हामी चाहिँ अलमोस्ट यहाँ माथि आइसक्यौँ, अब चाहिँ पुग्नै लागिसक्यौँ। यहाँ चाहिँ अलिकति जोखिमपूर्ण बाटो छ, यस्तो छ नि त, पुरै हिउँ पग्लिरहेछ। यो टाइट भयो भने, यो खुसुक खुसुक भयो भने यो हुन्छ नि, चिप भयो भने केही हुँदैन यो लाइक, तर यो टाइट भएको छ नि जुन चाहिँ, हो त्यो भयो भने चाहिँ लड्ने सम्भावना धेरै हुन्छ। त्यही भएर एकदम जोखिमपूर्ण छ बाटो चाहिँ, एकदम ध्यान दिएर हिँड्नु होला यहाँ आउनुभयो भने चाहिँ हजुरहरू पनि। नत्र फेरि एकैचोटि यहाँबाट चिप्ल्यो भने त एकैचोटि नन स्टप तल छैन हो किन। कस्तो राम्रो देख्यो यार आज त कुहिरो लागेर यार, पुरै नेपालको जस्तै। अब त आज त फिनल्यान्डलाई पनि नेपाल जस्तै लागिरहेछ साथीहरू।
हावा लाग्नु सुरु भयो त्यहाँ।
हजुर?
हावा लाग्नु सुरु भयो।
अँ, लाग्छ यहाँ माथि, मजा आउँछ सर। अस्ति आउँदा त पुरै हामीले सनसेट देखिरहेको थियौँ।
पुरै रातो होइन। त्यो अस्ति नैको भ्लग हेर्नु होला यदि हेर्नु भएको छैन भने। यस्तो बवाल छ त्यो भ्लग, मस्त हामी इन्जोय गरेको छौँ बुढी आएर यहाँनिर। पुरै रमाइलो रहेछ। हामी नेपाल जस्तै सम्झेर त्यो बेला चाहिँ क्या साथीहरू उयो लिएर आएको थियौँ कि हामीले फ्रुट्सहरू लिएर आएको थियौँ होइन, पुरा खान नसकेर आयो चिसोले। तर पनि वा हेर्नु त कस्तो बवाल देखियो, ल आम्मामा, मस्त देखियो त अहिले। ल हेर्नु सक्नुहुन्छ कुहिरो त पुरै लाग्यो त यार आज त, ठ्याक्कै हाम्रैतिरको जस्तो देखियो यार, माथि डाँडामा चढेपछि जस्तो देखिन्छ नि त। हेर्नुहोस् तपाईँहरू पनि यसो आउनुहोस् होला आज, तर भ्यू चाहिँ देखिँदैन किनकि भ्यू देख्नको लागि सब कुहिरो खाली हुनुपर्छ नि त, कुहिरो पुरै ढाकिरहेको छ नि, त्यो भएर चाहिँ देखिँदैन। नेपाल जस्तै भएको छैन त आजको मौसम हेर्नु त साथीहरू, पुरै पुरै धुम्म, यहीँको मान्छे यहीँ नदेखिने टाइपको देखिरहेछ होइन पुरै। अनि मस्त आएको छ, हावा पनि सिर्र चलिरहेको छ। अनि त्यस कपडा पनि धेरै लगाएको भएर होला त्यस्तो चिसो अलिक फिलै भएको छैन, हल्का टाउकोमा चाहिँ हल्का चिसो छ। अनि त्यो उकालो हिँडेको भएर चाहिँ हल्का गर्मी पनि भयो, अन्त मतलबै भएको छैन क्या चिसोवाला, तर बब्बाल देखेछ, दामी देखेको छ, दामी लाग्यो यार मलाई साथीहरू नेपाल जस्तै। है सर चिसो चिसो मौसममा तातो बनाऊ कि अम्मा मजा आयो। बादल सरी वरिपरि पछि लाग्ने छु। मजा आएर साथीहरू, कुन गीत गाइदिनुहुन्छ यस्तो बेलामा चाहिँ। पैसा होइन पासो छ परदेशमा, आफन्तले बोलाउँदैछन् स्वदेशमा, सम्झी फर्केर स्वदेशमा, शान्तिको गोठ सानो देशमै बनाउला। आमा साह्रै गाह्रो भो परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, मरिसाउँदा फकाउने अझ उनी कहाँ छिन्, फेरि आमाको साह्रै याद आउँछ। साथीहरू अब्बर मजा आइरहेछ, चिसो चिसो मौसम, न्यानो दामी फिल। यो ठाउँमा आएर टाइम बितेको पत्तै हुँदैन। हामी यहाँको 1 घन्टा हुन लागिसक्यो, तर पनि भर्खर आए जस्तो भएको छ। एकदम आनन्द अनि पुरै बोरिङवाला फिलै भएको छैन, जस मजा आउँछ चिसो न्यानो। तपाईँहरूलाई एकचोटि मजाले देखाउँछु, सो यो भ्यू हेर्नु होला र आनन्द लिनु होला है त। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। वा मान्छेहरू यस्तोबाट चक्कर चढिरहेछन् उकालो। यसले चाहिँ के रोक्छ कि क्या मान्छेलाई होइन, यसो चिप्लिँदैन होला क्या त्यो डन्डी टेक्दै टेक्दै। यो दिदी कति 10 चोटिभन्दा माथि तल गइसक्नु भयो होला यार अहिलेसम्म, गरेको गऱ्यो भने त बिचरा गल्नै भएको छैन। त्यस्तो दामी छ यो ठाउँ, मजा आउँछ। साथीहरू यस्तो ठाउँमा आएपछि कस्तो गीत चाहिँ राम्रो होला मेरो विचारमा यो सुन्नु है त। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल, बाँसैको सै सै नुङ्गेर आयो चरीले टेकेर। वा हामी चाहिँ 1-1.5 घन्टा जस्तो बसेर चाहिँ अब फर्किन लाग्यौँ। अब फर्किनु पर्ने हुन्छ किनकि चिसो भयो हात पनि, अनि अब यहाँबाट जानुपर्ने हुन्छ। अनि उता बाबुको पनि स्कुल छुट्टी हुन लागेको हुन्छ, त्यही भएर चाहिँ हामी अब लाग्यौँ साथीहरू। हेर्नुहोस् होला तपाईँहरू पनि लास्ट भ्यू बब्बालै छ, मजा आयो, आनन्द आयो, इन्जोय लियो साथीहरू। साथीहरू तपाईँहरूलाई म यस्तो खतरा बाटोमा हिँडाउँदैछु, हेर्नु होला तपाईँहरू पनि। यो पुरै हिउँै हिउँ छ होइन, फेरि यसमा जति कन्ट्रोल हुँदैन नि त। ए लडिन पनि सक्छ होइन, त्यो भएर चाहिँ एकदम जोगेर हिँड्नुपर्छ। ल यहाँ कता आइपुग्यो, कस्तो सुनसान ठाउँमा आइपुग्यो। यहाँ चाहिँ हिउँ रहेछ है, यो हिउँमा चाहिँ चिप्लिन सकिन्छ, त्यही भएर यसरी हिँड्नुपर्छ।
डेन्जर हो बाटो चाहिँ। दादा त माथि ऊ माथि नै हुनुहुन्छ यार, हिँड्नु सक्नु भएको छैन, पुरा हिउँबाट हिँडिरहनु भएको छ देख्नु। तर म यहाँ आइसकिसकेँ। हिँड्नमा चाहिँ डेन्जरै हो साथीहरू म, किनकि पहिल्यैदेखि हेर्नु ल। तपाईँ जति खुट्टा अड्याउनुहुन्छ त्यति गाह्रो हुन्छ। त्यही भएर यस्तोमा चाहिँ होइन स्पिड चाहिँ लगाएर ब्रेक चाहिँ हुन्छ नि, खुट्टाको ब्रेक चाहिँ एकदम दह्रो लगाउनुपर्छ, नत्र लडिन्छ। सो यता गएर आज चाहिँ म यता बाबुको स्कुलतिर आएको थिएँ फर्स्ट टाइम। पुरै लोकल एरिया रहेछ हेर्नु, कस्तो राम्रो राम्रो घरहरू दामी रहेछ यहाँ चाहिँ। अनि यो चाहिँ स्कुल रहेछ। अब यता भित्र भ्लग गर्न पाउँदैन होला, म यहीँसम्म मात्रै गर्छु है त। त दामी साथीहरू बाबुहरू चाहिँ आउनुहुँदैछ है। सो तपाईँहरूलाई म भिडियोमा देखाउँछु है त। पुरै त्यहाँनिर पुरै बाबु आउनुहुँदैछ, कस्तो भएछ उहाँको फिल होइन। 3-4 दिन मात्रै भयो नि त स्कुल आउनुभएको। अनि सो हेरौँ है त, त्यहाँनिर आउनुहुँदैछ, देखाउँ है त बिचरा। आज 3 दिन भयो होला ड्याडी मम्मी बाइक एक्लै बस्न थाल्नु भएको, नभए सधैँ चाहिँ ड्याडी मम्मीसँगै बसेर मानि। अझ हेरौँ है त, यहाँनिर यस्तो चिसो छ। यो चाहिँ बाबुकै भाउनु जस्तो छ। अँ हो, यो बाबुकै भाउनु। अँ यो सेनिटाइजर देखेको हो, दिइराख्नु भएको रहेछ त, भिज्छ होला नि त पानी आयो भने त भाउनु त। यहाँ राख्दाखेरि त किन यहाँ राख्नु भयो होला। सो यहाँ आउनु रहेछ रुखमै। टाइम लाग्छ। को आएछ? आम्मामा, बाबु त। बाबु
काकालाई हाई भन्दैन ल।
हाई भन्नु। आउनु।
म आएँ भन्दैन।
म बाबुलाई, बाबु आइसक्नु भयो।
ल ल।
आम्मामा धेरै दिनपछि। बाबुको खोइ भाउनु, खोइ भाउनुमा चढ्ने? ल चढ्नु।
हिँड्दै जाने कि भाउनुमा जानु हो?
बाबु त डन भइरहनु भएको छ नि त, नयाँ जुत्ता नयाँ कपडा।
यता आज टोपी लाइन्छ कि त्यहीँ छुटेछ कि अर्को टोपी? यहाँ रोक रोक। ल ल।
बाबु चाहिँ अहिले खतरा भइसक्यो, रुनु भएर हिँड्छ।
ट्याक्क उठेको थिएँ म जाँदा।
ए अनि मस्ती छ। ल
ल ल ल ल ल जाउँ बाहिर गएर बस्नु।
जाउँ। फाइनली हामी चाहिँ बाबुलाई पनि लिएर आयौँ। अनि यो ठाउँ चाहिँ बब्बाल लाग्यो मलाई। पछि कुनै बेला पैसा कमाएर यतातिर एउटा घर किनिराख्नुपर्छ। पैसा कमाएर युट्युबबाट पैसा आएपछि साथीहरू, त्यही भएर मेरो भ्यू हेरेर, भिडियो हेरेर भ्यू बढाइदिएर पैसा कमाउने बाटो बनाइदिनु होला है त। बुढी चाहिँ कलेज जानुभएको थियो नि त, अनि बुढी कलेजबाट आउनुभएछ। अनि म चाहिँ त्यतातिर जाँदैछु, रुममा बस्दा बस्दा अल्छी लाग्यो। अघि बाहिर घुम्न त गएको थियौँ दादासँग, अनि जस्ट घुमेर आएर अनि यता कलेजबाट चाहिँ बुढी आउनुहुँदैछ अरे, अनि सो त्यहाँ जाँदैछु। लास्ट चिसो साथीहरू बाहिर। अनि हेर्नु न पुरै हिउँ पग्रेर पुरै पानी नै पानी भएको छ यता चाहिँ। फाइनली मैले चाहिँ उहाँलाई भेटाइसकेँ, उहाँ कलेजबाट आइसक्नु भइसक्यो। अनि कस्तो भयो कलेज, ठिक भयो? मस्त भयो होला। कलेजमा पनि हुडी लगाएर जानुभयो अहिले। अघि तपाईँको यो हुडीको भिडियो थोरै उयो चाहिँ उयसमा राख्नुभएको रहेछ क्या स्टोरीमा, बनिसा बहिनीले।
बनिसक्यो।
बाबुले चिनिदिइरहेको क्या तपाईँलाई त, को भनेको मेनका अरे बाबुले। अब चाहिँ हामी जाँदैछौँ रुममा, आइपुग्यो, बुढीलाई पनि भेट्यो, कहीँ घुम्न पनि गइएन। म चाहिँ आज गएँ माथि डाँडा, लभ डाँडा गएर आएको दादा म। सो दामी थियो, पुरै हुस्सो लगाएर हामी हिँडेको थियौँ नि, जस्तै टुङ्गा चोक हुन्थ्यो नि, झुस्स लगाएर मान्छे देख्थ्यो नि, सेम त्यही भएको थियो। यस्तो दामी लागेको थियो यहाँनिर, दामी थियो। त्यो घुम्यौँ ओऱ्यौँ, नजिकै रहेछ बाबु स्कुल पनि।
एक युरोको दुध ल्याइदिएछ।
किन लिएको त नि कुरोको त?
अनि के आयो भने होइन?
यस्तो त्यही हो, अब चिया बनाएर खान्छ आज। नल्याउनु भएको नि त अघि त्यति चाहिँ खानु लाग्यो, अहिले फेरि लागेको छैन।
नखानु म त भोलि।
अब खान्छु, अब ल्याइसकेपछि खानु परिहाल्यो होइन साथीहरू। हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि खाना खाइसकेपछिको चाहिँ हाम्रो एउटै काम हुन्छ, प्रायः प्रायः ल्यापटप ल्याउने अनि यसो जब सब एप्लाई गर्ने, कहाँ खुलेको छ त्यो हेर्ने, अनि ठ्याक्क मेल सेल गर्ने, जब सब एप्लाई गर्ने, यस्तै चलिरहेको छ। यो चलेको नि हाम्रो 5 महिना चाहिँ पुरा भइसकिसक्यो साथीहरू, चलिरहेको छ, चलिरहन्छ, कहिलेसम्म चलिरहन्छ देखाइ नै रहन्छौँ। अनि त्यही हो, अब चाहिँ हामी खानाहरू खाइसक्यौँ। अब त्यस भ्लगलाई पनि टुङ्ग्याउनु पर्ने हुन्छ, सब कामहरू यिनी हो साथीहरू। तपाईँहरूलाई मैले डेली भिडियो देखाउँछु होइन, तपाईँहरू इन्जोय गर्नुहुन्छ होला। अनि आज सो हामी घुम्न पनि गएको थियौँ। म बुढी चाहिँ होइन, बुढी चाहिँ कलेज जानुभएको थियो, अनि म चाहिँ दादासँग घुम्न गएको थिएँ, दादा बाबुसँग। अनि बाबुको स्कुल पनि गएँ। सो राम्रो रहेछ, जस एकदम राम्रो पाइने। यहाँको बच्चाहरूले चाहिँ फ्रीमा पढ्न पाउँछन् 7 वर्षसम्म चाहिँ, जो त्यहीँनिर खाना एकदम राम्रो सुविधा हुँदो रहेछ, जो मैले आज गएर थाहा पाएँ। सो तपाईँहरू पनि नेपाल फिनल्यान्ड बच्चासहित आउनुहुँदैछ भने चाहिँ अरू कुरा चाहिँ गाह्रै छ, तर यो कुरा चाहिँ राम्रो रहेछ कि जस एकदम राम्रोसँगले चाहिँ यहाँको डे केयरमा चाहिँ बच्चाहरू राख्न पाइन्छ। सो खानाहरू सब उहाँहरूले नै खुवाइदिनुहुन्छ। जो तपाईँ चाहिँ ड्युटी अनि प्लस स्कुल पनि जान चाहिँ मजाले सक्नुहुँदो रहेछ। सो आज म गएर आएर एकदम राम्रो लाग्यो।
भन्दै आजको भिडियो चाहिँ यहाँ टुङ्गा चाहन्छु। Thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe my YouTube channel. तपाईँहरूलाई कस्तो खालको भिडियो मनपर्छ कमेन्ट गर्नु होला, त्यही अनुसारको भिडियो ल्याउने कोसिस गर्दैछु भन्दै okay, bye bye, love you, bye bye.